नेपाल सरकारको लक्ष्य अनुसार सन् 2020 मा नेपालमा कम्तीमा 20 लाख पर्यटकले सूचीकृत विभिन्न 100 गन्तव्य स्थानमा पुग्नेछन्। तर पर्यटकलाई आकर्षित गर्नुपर्ने अधिकांश गन्तव्य स्थानमा पुग्ने सडक पूर्वाधार अस्तव्यस्त छ। सडकको दुरावस्था, पर्यटक वाहनको सेवा र सुविधा, सार्वजनिक यातायातको दुरावस्था, पर्यटकीय पूर्वाधार जस्ता अभावै अभावका कारण धेरै गन्तव्य स्थल सनसनीपूर्ण सूचीमा परिरहेका छन्। काठमाडौँ उपत्यका बाहिरका संरचनाको कुरै छाडौं, यही सङ्घीय राजधानीका चार भन्ज्याङ वरपरकै प्रसिद्ध गन्तव्य स्थलमा पुग्ने बाटोको अवस्था यस्तो छ। पर्यटन व्यवसायीका अनुसार नगरकोट, सुन्दरीजल, चन्द्रागिरी, गोदावरी, चाङ्गुनारायण, फुलचोकी, ककनी, भट्टेडाँडा जस्ता उपत्यकाका चिनिएका गन्तव्य स्थलसम्म पुग्ने सडक संरचना सुधारमा ध्यान पुगेको छैन। नेपाल घुम्न आउने पर्यटकको प्रमुख गन्तव्य सूचीमा पर्ने उपत्यकाका सम्पदा क्षेत्र आसपासका पूर्वाधार संरचना पनि अस्तव्यस्त छन्। पर्यटकको बसाई अवधि लम्ब्याउन उपत्यका बाहिर लैजाने गरिए पनि पर्यटकलाई घुमाउने तथा खर्च गराउने प्रमुख क्षेत्र काठमाडौँ उपत्यकामै प्रशस्त छन्। तर पदयात्रामा निस्कने तथा दृश्यावलोकनका लागि नजिकको गन्तव्य बन्ने उपत्यकाका अधिकांश पर्यटकीय स्थल देखाउनै नसकिने दुरावस्थाबाट गुज्रिरहेका छन्।
पदयात्रा व्यवसाय चाहिँ सबैभन्दा बढी सम्भावना भएको हाम्रो देश हो, हैन। अब त्यसको साथसाथै यसका चुनौतीहरू, समस्याहरू थुप्रै छन्। पर्यटन बोर्ड र अन्य क्षेत्रहरूसँग पनि यो कुराहरू गर्दै आइराखेका छौँ। अब पहिलो त अराजक ढङ्गले, गैरकानुनी ढङ्गले पदयात्रा व्यवसाय सञ्चालित भइरहेको छ।
पर्यटन बोर्डले पनि पर्यटकका लागि पूर्वाधार विकास तथा सुधारमा समस्या देखिएको स्वीकारेको छ। पर्यटकलाई लोभ्याउने गन्तव्य स्थलका पहुँच मार्ग पर्यटकलाई बिच्काउने किसिमका छन्। यी संरचना मर्मत, सुधार तथा स्तर उन्नतिका लागि सम्बन्धित निकायसँग समन्वयन गरिरहेको पर्यटन बोर्डले जनाएको छ।
पूर्वाधारमा वास्तवमा अहिले सबैभन्दा ठुलो चुनौती पर्यटनमा त हो नै, तर समग्र हाम्रो विकासका लागि सबैभन्दा ठुलो चुनौती हाम्रो पूर्वाधारको अवस्था नै हो। भ्रमण वर्षका सन्दर्भमा केही दुईटा तिनवटा ठाउँमा चाहिँ छिटोभन्दा छिटो पूर्वाधारहरू सम्पन्न हुन एकदमै जरुरी छ। त्यसका लागि हामीले र समग्र पर्यटन क्षेत्रले ठुलो लबिङ पनि गरिरहेको छौँ।
पर्यटन बोर्डका अनुसार अधिकांश पर्यटकीय स्थलमा सम्बन्धित मन्त्रालय, सडक विभाग र सम्बन्धित निकायका बीचमा पर्याप्त समन्वयनको अभाव खड्किएको छ। पर्वतीय श्रृङ्खला, पदमार्ग, सम्पदा क्षेत्र, पार्क तथा संरक्षित क्षेत्रमा जोडिने पहुँच मार्ग र पूर्वाधार समयमै नबन्दा आन्तरिक तथा बाह्य पर्यटकले आफ्नो गन्तव्य सूची निश्चित गर्न नसकिरहेको अवस्था छ। यही अवस्था विद्यमान रहेमा नेपाल घुम्न 20 लाख पर्यटक आइहाले पनि तिनले पाउने दुःख, हन्डर र शास्तिले दीर्घकालीन असर पर्ने ढङ्गको नकारात्मक सन्देश प्रवाह हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।